दिन अगाडि नै त्यसरी चाहिँ विजेता घोषणा गर्न मिल्छ, यो कुरा हामीलाई चित्त बुझेन भन्ने दर्शक श्रोताहरू धेरै हुनुहुँदो रहेछ। त्यो मैले भिडियो हेरेँ, त्यो भिडियोमा चाहिँ अब के भन्नुभएको रहेछ भन्दाखेरि चाहिँ अब तपाईँले पनि जेनिस उप्रेती जस्तै the voice of किडको विजेता बन्नुहोस् भनेर भन्नुभएको रहेछ अगाडिको दिन नै। यो कुरामा चाहिँ धेरै किसिमको विवाद आइरहेको छ। यो कुरालाई चाहिँ उहाँले कुन तरिकाले भन्नुभएको भन्ने कुरा उहाँ सम्बन्धित व्यक्ति आएर नै भन्नुपर्ने हुन्छ। प्रमोद खरेलज्यू नै आएर यो कुरा प्रश्न पार्दै चाहिँ अत्यन्तै राम्रो हुन्थ्यो। यो कुरामा धेरै लफडा चलिरहेछ होइन। अब अर्को कुरा त अब त्यो भोट नै अब पुरा सार्वजनिक गर्दै नै राम्रो कुरा हुने हो होइन। कसैलाई टाउको दुखाइ हुँदैन त्यो, किन लापा पर्नु, किन लडाइँ झगडा गर्नु एक आपसमा होइन। म चाहिँ त्यही भन्न चाहन्छु, दायाँ बायाँ कुरा होइन। अब एउटा सिधा तरिकाले हेर्दाखेरि चाहिँ अब हामीले घोषणा भएकै हो जस्तो भन्ने पनि सुनिन्छ, तर अर्को तरिकाले हेर्ने भने अब अगाडि जेनिस भाइले जुन भोट माग्नु भएको थियो, मलाई विनर बनाउन चाहनुहुन्छ भने मलाई धेरै भोट गर्नुहोला, सपोर्ट गर्नुहोला भनेको कुरालाई कम्पेयर गरेर उहाँले रुक्सना बहिनीलाई जुन किसिमको कमेन्ट गर्नुभएको हो कि कुन तरिकाले गर्नुभएको भन्ने कुरा हो। यसलाई नेगेटिभ पोजिटिभ दुइटै तरिकाले हेर्न सकिन्छ होइन। मुख्य कुरा चाहिँ the voice of किडले यत्रो लफडा भइरहेछ, यत्रो विवाद भइरहेछ भने चाहिँ त्यो भोट फ्ल्यास गर्दै मुला लन्ठै साफ क्या होइन, दायाँ बायाँ कोही मुला झगडा पनि गर्ने थिएन, कोही मुला विवादमा आउने थिएन, आफ्नो आफ्नो भोट कति आयो प्रष्ट थाहा हुन्थ्यो, चुप लाएर बस्थ्यो होइन। यही कुराले चाहिँ यहाँ मान्छेलाई लफडा गरिरहेछ, म त्यही भन्न चाहन्छु। अब प्रमोद खरेल सरले जुन किसिमले मिस्टेक गर्नुभयो या कुन तरिकाले भन्नुभयो, उहाँको कुन तरिकाले त्यो शब्द चिप्लियो होइन। अब मान्छेबाट गल्ती पनि हुन्छ, गल्ती हो भने उहाँले आएर भनिदिनु पर्यो होइन, उहाँले नै आएर भनिदिँदा त्यो कुरा प्रष्ट हुन्छ होइन। अब गल्ती भयो भनेर हामीले माफै नदिने भन्ने कुरा पनि होइन। अब धेरैजना साथीभाइहरूले पेलिरहनु भएको छ, गलत देखिरहनु भएको छ, अब नेगेटिभ मात्रै पेलेर पनि हुँदैन, त्यो कुरालाई हामीले बुझ्ने प्रयास गर्नुपर्छ होइन। अब कोचहरू अब सबै कुरा ठिकै ठिक हुन्छ भन्ने पनि हुँदैन, कहिलेकाहीँ मिस्टेक हुन्छ होइन, कहाँनिर मिस्टेक भयो त्यो कुरालाई हामीले पनि बुझ्ने प्रयास गर्नुपर्छ। अब रुक्सना बहिनी त्यो ठाउँमा आउनु, त्यो पपुलारिटी पाउनको लागि प्रमोद सरले पनि त धेरै सङ्घर्ष गर्नुभएको होला, उहाँले पनि मिहिनेत गर्नुभएको होला, उहाँले पनि त्यो किसिमको चाहिँ त्यहाँनिर सिकाउनु भएको होला होइन। त्यो किसिमको चाहिँ एउटा हामीले बिर्सिएर चाहिँ होइन एउटा सानो चिप्लेको बोलीलाई मात्रै लिएर हामीले पेलेको पेलेकै गर्न पनि हुँदैन होइन। उहाँबाट हो मिस्टेक भएको, त्यो कुरा सुन्दाखेरि यसो सुन्दाखेरि विजेता पहिल्यै घोषणा भएको जस्तो सुनिन्छ, तर त्यो कुरालाई हामीले कुन तरिकाले बुझ्ने होइन। मेन कुरा त the voice of किडले पनि चाहिँ यतिको लफडा हुँदाखेरि चाहिँ भोट सो गरिदिनु पर्ने हो, कसको कति आयो लन्ठै साफ हुन्थ्यो होइन। यो कुरा चाहिँ भरिसक फाइन्ड आउट भओस्, म त्यही भन्न चाहन्छु। दायाँ बायाँ कसैलाई पनि होइन, मैले कसैलाई नराम्रो भनेको छैन, सबै ट्यालेन्ट उत्तिकै ट्यालेन्ट हो होइन। म चाहिँ एकजना ट्यालेन्ट मात्रै खतरा हो, अरू चाहिँ होइन भन्न चाहन्न। जुन प्रमोद सरको कुराले चाहिँ यति धेरै विवाद आएको छ भने त्यो कुरालाई चाहिँ एकदम चाहिँ क्लियर गर्न पर्छ भन्ने मेरो भनाइ हो होइन। के कस्तो हो, प्रमोद सर आएर भन्ने हो कि अथवा the voice of किडले नै भन्ने हो कि कुरा के हो त, त्यो कुरा छर्लङ्ग पारिदिनु पर्यो, म त्यही भन्न।
प्रमोद खरेल लगायत जेनिस उप्रेतीको अभिभावक र भोइस अफ किड्सको आयोजक यी टिमहरू बीच अत्यन्तै नराम्रो ब्ल्याकमेल भएको छ। त्यहाँ पैसाको चलखेल भएको छ, लाखौं लाख पैसाको जुवा खेलाइ भएको छ र बाल प्रतिभाको नाममा भोइस अफ किड्स नेपालले एउटा अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धा गराएर पैसाको ब्रह्मलुट गरेको छ।
कोच प्रमोदको अनुहारमा भर्खरै भर्खरै एउटा बेग्लै किसिमको मुस्कान हामीले देखिरहेका छौँ। आज जो बन्दै हुनुहुन्छ नेपालको पहिलो the voice kids, अझै पनि त्यो नाम मलाई यहाँ आइसकेको छैन।
र बाल प्रतिभाको नाममा सोझा सिधा र ती अबोध बाल बालिकाको अपमान गर्दै रुक्सना लिम्बू जस्तो दमदार र अन्तर्राष्ट्रिय स्तरको किनेर नपाइने, मूल्य तोकेर मूल्य नहुने दमदार र अत्यन्तै उच्चशील बाल प्रतिभा रुक्सना लिम्बूलाई अपमान र अपमानित गरेको छ, बेइज्जत गरेको छ। यो बेइज्जतीको हामी सामना गर्न नसकेको अवस्था छ। यसमा सबैभन्दा ठुलो हाम्रो आपत्ति भोइस अफ किड्स नेपालको नाममा अन्तर्राष्ट्रिय स्तरको बाल प्रतिभाको आयोजना गरेर भोइस अफ किड्स नेपालले अत्यन्तै ठुलो शोषण गरेको छ र अत्याचार गरेको छ र अपराध गरेको छ बाल बालिकाको कलामाथि र रुक्सना लिम्बूको लाखौं लाख फ्यानहरूमाथि खुले आम ब्ल्याकमेल गरिएको छ, अत्याचार अपमान गरेको छ। यो हामी सहन सकिरहेका छैन। यो खालको अपवृद्धि, आपराधिक र हिंसात्मक कार्य तत्काल सांगीतिक क्षेत्रमा रोकिएन भने नेपालको ऐतिहासिक सांगीतिक कला क्षेत्र बाँच्ला कि नबस्ला भन्ने प्रश्न ठाडो उठेको छ। म जेनिस उप्रेतीले यति, रुक्सना लिम्बूले यति, तपाईँको चाहिँ के अरे चाहिँ जो जति पनि आठौँजना कलाकार थिए सबैको नाममा फल्नाले यति, फल्नाले यति, फल्नाले यति भोट प्राप्त गरे आफ्नो शुभचिन्तकबाट, आफ्नो फ्यानहरूबाट भनेर सार्वजनिक गरिनु पर्थ्यो। त्यो पुरै रूपमा लुकाइएको छ, त्यो पुरै रूपमा त्यो चाहिँ पर्दा लगाइएको छ। सबैभन्दा पहिलो हाम्रो के अरे चाहिँ यो भोइस अफ किड्स नेपाल र आयोजना गर्ने आयोजकहरूको साथमा जज मण्डली, निर्देशक, सञ्चालक सबैको अपराधीकरण यहाँ छ भनेर एउटा पहिलो दोषी हामी छौँ। किन सार्वजनिक गरिएन?
अनि तपाईँले चाहिँ रुक्साना र जेनिस उप्रेती सँगैको हातले दुइटै जोडेर चाहिँ दुइटैले जितेको हो भनेर प्रमोदले घोषणा गरेको छ त।
त्यो ड्रामा हो, त्यो ड्रामा हो, त्यो नाटक हो, त्यो नाटक हो। जज प्रमोदलाई हामीले यति सम्मान गरेका थियौँ, यति विश्वास गरेका थियौँ। जज प्रमोद खरेल पूर्व लिम्बुवान क्षेत्रको झापा जिल्लाकै नागरिक भएको हो र आजसम्म जज प्रमोद इमान्दारिता छ, अनुशासित छ र जज प्रमोदको दर्जनौं गीतहरूको फ्यान म पनि हो। जज प्रमोद खरेलको दर्जनौं गीतहरूको फ्यान हो, लाइकली गर्छु, लभली गर्छु, हामीले गरेका छौँ र मैले पनि गरेका थिएँ। तर जुन अहिलेको हिसाबमा यो प्रश्न छ, जज प्रमोद खरेल आयोजकको टिममा र जेनिस उप्रेती जस्तो एउटा बेबी, जेनिस उप्रेती कुनै गल्ती छैन, जेनिस उप्रेती निर्दोष हो, उसले आफ्नो दम्बदार कला प्रस्तुति गरेका छ। तर त्यसको हैसियतमा रुक्साना लिम्बू कैयौँ पोइन्टले माथि पुगिसकेको थियो र कैयौँ पोइन्टले सार्वजनिक आउटलेस भइसकेको थियो कि ऊ यति विनर भइसकेको थियो कि लाखौँ फ्यानहरूले अलरेडी विनर घोषणा गरिसकेको थियो रुक्साना लिम्बूलाई। र त्यहाँ आयोजकको जुन एउटा हिमालय एचडीको पर्दामा स्टुडियोमा पनि सयौँ दर्शकहरूले चाहिँ रुक्साना लिम्बू हाई हाई भनेर आइसकेको थियो। र तपाईँको जति पनि यो भोइस अफ किड्सको दर्शक शुभचिन्तकहरूको बिचमा पोइन्टकै कुरा गरेर देश विदेशभरिको विश्वभरिको चाहिँ गणात्मक पोइन्टहरू हेर्ने भने पनि रुक्साना लिम्बू त्यति टप हिट भइसकेको थियो, त्यति हिट भइसकेको थियो र रुक्साना हिट पनि भइसकेको थियो। तर त्यो अवस्थालाई घुमाउरो पारामा कार्यक्रम सञ्चालक कोइरालाजी, जज मण्डली प्रमोद खरेलजी लगायत ब्ल्याकमेल गर्ने जेनिसका अभिभावक र भोइस अफ किड्सका आयोजक टिम बीच यो चलखेल गरेर आपराधिक कारण गरेर रुक्साना जस्तो एउटा लाखौं फ्यानले पास गरिसकेको र मान्छे के अरे चाहिँ एउटा बाल कलाकारलाई हराइएको छ।